म पनि अब योभन्दा अगाडि कट्टर भनेको एमाले नै थिएँ।
एमाले नै हुनुहुन्थ्यो।
हजुर।
र अहिले चाहिँ तपाईँको के छ त?
अहिले भनेको चाहिँ मेरो मत भनेको अहिले चेन्ज भएको छ। अहिले सबै अब टोल गाउँ टोल छर छिमेक तपाईँको अब सबै साथीभाइ अब अहिले घन्टीमा हान्नु भन्दैछन्।
चेन्ज भएको छ? हजुर हजुर। अनि तपाईँको विचार पनि घन्टीमै हान्ने विचार छ?
लगभग लगभग फाइनल गरी एकचोटि युवालाई जिताउँ भन्ने हाम्रो पनि ऊ हो।
हजुर हजुर, घन्टी नै हो।
घन्टी नै जस्तो लाग्छ मलाई चाहिँ।
ठिक छ।
अब सोच चाहिँ त्यही आउँछ डाइरेक्ट होइन,
त्यही आइरहेछ होइन?
त्यो थोरै त्यो भए पनि त चेन्ज आयो नि त, जे जस्तो भयो भने त।
जे होस् आयो नि त, नभए त ओली बाको, हजुर, ओली बाको त किल्ला हो होइन,
धेरै चेन्ज आएको छ नि यो अहिलेको माहौल हेरेर। उहाँको किल्ला हो, धेरै जिताएर पनि पठाएको
पठाएको हो। तर आउनुहोस् सर, अलिकति नजिक आउनुहोस् न है, सरी भन्न चाहन्छु तपाईँलाई बोलाएँ।
हामी अलिक टाढाबाट पनि आएको हो कि त्यो भएको हुनाले
हामी अलिक अगाडि जाउँ कि के हो?
अब यहाँ चाहिँ यस्तै छ।
हजुर,
यहाँ चाहिँ अब योभन्दा अगाडि चाहिँ अब ओली बाकै अब राज चलेको क्षेत्र हो।
क्षेत्र, हजुर
अब धेरैचोटि भइसक्यो बालेको लालकिल्लै भन्छन् यहाँ।
हजुर,
तर यसपालि भनेको चाहिँ अब लगभग लगभग युवा पुस्ताहरूको मत फेरिएको छ। किनकि म पनि अब योभन्दा अगाडि कट्टर भनेको एमाले नै थिएँ।
एमाले नै हुनुहुन्थ्यो।
हजुर।
र अहिले चाहिँ तपाईँको के छ त?
अहिले भनेको चाहिँ मेरो मत भनेको अहिले चेन्ज भएको छ। अहिले सबै अब टोल गाउँ टोल छर छिमेक तपाईँको अब सबै साथीभाइ अब अहिले घन्टीमा हान्नु भन्दैछन्।
चेन्ज भएको छ? हजुर हजुर। अनि तपाईँको विचार पनि घन्टीमै हान्ने विचार छ?
लगभग लगभग फाइनल गरी एकचोटि युवालाई जिताउँ भन्ने हाम्रो पनि ऊ हो।
हजुर हजुर, एकदमै। तपाईँले त्यही त अब ओलीज्यूकै नेतृत्वमा हुनुहुन्थ्यो तपाईँ होइन?
हजुर। अब ओली बाको नि अब विश्राम गर्ने पालो हो कि अब लगभग ओली बालाई यहाँबाट हुँदैन जस्तो छ, आउँदैन।
हजुर, हुँदैन जस्तो छ। आफ्नो विचार तपाईँले राखिदिनु भएको धन्यवाद।
हजुर हजुर धन्यवाद।
र तपाईँको पूर्ण परिचय पनि राखिदिनु होला न है सर।
हजुर, मेरो नाम चाहिँ झलक गौतम, घर मेरो चाहिँ दमक 2 गुम्बाचोक पर्छ।
हजुर, ए दमक 2 गुम्बा चोक ब्याङ्कतिर काम गर्नुहुन्छ।
पेसाले चाहिँ म यहाँ ब्याङ्कतिर हजुर।
भनेपछि अब यसपालि चाहिँ झापा क्षेत्र नम्बर 5बाट चाहिँ घन्टीलाई नै जिताउने, एकदमै एकदमै घन्टीमै भएको छ है।
घन्टी, हजुर घन्टी नै घन्टीमै भएको छ अहिले।
अनि तपाईँको के छ विचार दाजु? तपाईँ पनि थोरै यता आइदिनु न ल।
नयाँलाई
धेरै धन्यवाद हजुरलाई है।
हस्, धन्यवाद।
पुरानोलाई धेरै हेऱ्यो,
हजुर
अब पुरानोलाई धेरै हेरियो,
हजुर,
यसपालि नयाँलाई नै हेर्नुपर्छ भन्ने मेरो पनि भावना छ।
नयाँलाई नै हेर्नुपर्छ है।
अब नयाँ पनि निकै हुनुहुन्छ, त्यसलाई सोच समझ सोचेर परिवर्तन चाहिँ गर्ने भोट चाहिँ यसपालि पक्कै नै गर्ने।
हजुर हजुर, नयाँ
होइन, चेन्ज चाहिँ हुने भयो, तर पनि ठ्याक्कै होइन त आफ्नो मनमा त आइसकेको छ नि त, विचार काटिसक्नु भएको छ। अब यो उम्मेदवारलाई चाहिँ हामीले दिँदाखेरि केही अब भविष्यमा केही राम्रो हुन्छ भन्ने त तपाईँले सोच्नु भएको छ नि त। त्यो चाहिँ ठ्याक्कै यसो भन्नु मिल्छ, भनिदिनु होला।
त्यो त हामी अब जे होस् युवाहरूको लागि चाहिँ जस्तै अब घन्टी नै जस्तो
घन्टी नै हो।
ठिक छ।
लाग्छ मलाई चाहिँ। अब सोच चाहिँ त्यही आउँछ डाइरेक्ट होइन,
त्यही आइरहेछ होइन?
त्यो थोरै त्यो भए पनि त चेन्ज आयो नि त, जे जस्तो भयो भने त।
जे होस् आयो नि त, नभए त ओली बाको, हजुर, ओली बाको त किल्ला हो होइन,
धेरै चेन्ज आएको छ नि यो अहिलेको माहौल हेरेर। उहाँको किल्ला हो, धेरै जिताएर पनि पठाएको हो।
पठाएको हो। तर अब हुँदैन भन्ने चाहिँ तपाईँले चाहिँ सोचेर।
अब केही यहाँ हेर्नु न, यो हालत बल्ल बल्ल बनेको पिच त्यही पनि अधुरो होइन, त्यो चेन्ज
हजुर
ठिकै छ।
गर्नै पर्छ।
हजुर, ल तपाईँको छोटो परिचय दिनुहोस् न है, त्यसपछि जाउँ।
ल हजुर,
मेरो नाम रोशन कार्की, घर दमक 3 नम्बर।
रोशन कार्की, दमक 3 नम्बर है। हस्
यो पनि तिनै पर्छ।
हजुर,
हस्, धेरै धेरै धन्यवाद सर है, तपाईँको आफ्नो विचार व्यक्त गरिदिनु भएकोमा।
धन्यवाद।
ल
माथिसम्मै
हामी माथिसम्मै जान्छौँ,
धनकुटाबाट है।
हुन्छ, ठिकै छ।
हामी धनकुटाबाट आएको है।